नमस्ते, मेरो नाम सुरेश श्रेष्ठ। हाल म हुन्डाई काठमाडौँ प्राइभेट लिमिटेडमा एज अ सोरुम इन्चार्ज थापाथलीमा काम गर्दैछु र आज हाम्रो यो नाडा अटो सोमा हामीले विशेषतः तिनवटा गाडी यहाँ डिस्प्लेमा राखेको छौँ। यो होल नाडा सोको थिम नै चाहिँ योपालि चाहिँ मेड इन नेपाल, जुन हाम्रो हुन्डाईको एसेम्ब्ली प्लान्ट छ लक्ष्मी मोटर कर्पोरेसनको, त्यसको एसेम्ब्ली प्लान्टबाट तयार भएको जुन भेन्यू र क्रेटा, यो दुईवटा गाडी हामीले डिस्प्लेमा राखेका छौँ भने सँगसँगै क्रेटा इलेक्ट्रिक पनि छ। बजारको माग अनुसार जुन इलेक्ट्रिकको अहिले जुन डिमान्ड छ त्यसलाई क्याटर गर्नको लागि हामीले क्रेटा इलेक्ट्रिकलाई पनि यहाँ राखेको छौँ। अब हुन्डाईको गाडीहरूमा यो तिनवटा गाडीमध्येमा भेन्यू चाहिँ नि हामीले रिसेन्टली मात्र लन्च गरेको मोडल हो। एक साल एक महिना जस्तो मात्रै भयो। नयाँ डिजाइन, फ्रेस डिजाइनमा आएको छ। एक्सटेरियर इन्टेरियर बोथ दुवै डिजाइनमा चेन्ज भएर आएको यो नयाँ भेन्यू हो भनेदेखि क्रेटा इलेक्ट्रिक हामीले पोहोर सालै लन्च गरेको गाडी हो भनेदेखि क्रेटा जुन पेट्रोल छ यो पनि हामीले एक साल भइसकेको छ। अब क्रेटा इलेक्ट्रिकको बारेमा कुरा गर्नु पर्दाखेरि क्रेटा इलेक्ट्रिक चाहिँ हाल 60,96,000को एमआरपीमा अहिले नेपाली बजारमा उपलब्ध छ भनेदेखि यो गाडीको बारेमा कुरा गर्नु पर्दाखेरि गाडी नेपाली बाटोको लागि, हाम्रो नेपाली बजारको लागि चाहिँ एकदमै उपयुक्त गाडी भन्छु म। त्यो किन भनेदेखि एउटा फुल साइजको एसयुभी विथ 200 mmको ग्राउन्ड क्लियरेन्स, हुन्डाईको जुन तपाईँको आफैले डेभलप गर्ने बिएमएस छ, ब्याट्री म्यानेजमेन्ट सिस्टम, त्यसमा भयो। सँगसँगै गाडीमा आउने एक्स्ट्रा फिचर्सहरू, सँगसँगै गाडीमा तपाईँले 5जना फ्यामिलीको लागि एउटा प्र्याक्टिकल गाडी हो, easily comfortably head room leg room enough पाउनुहुन्छ यो गाडीमा। ग्राउन्ड क्लियरेन्सको बारेमा त मैले भनि नै हालेँ। साना साना चिज जस्तो स्पेयर टायर पनि पाउनुहुन्छ क्रेटा इलेक्ट्रिकमा, त्यसले तपाईँको लङ डिस्टेन्सहरूलाई चाहिँ कन्फिडेन्टली तपाईँ ट्राभल गर्न सक्नुहुन्छ। क्रेटा इभीको अर्को एउटा एकदमै ठुलो युएसपी भनेको चाहिँ क्रेटा इभी र क्रेटा आइस जुन गाडी छ, यी दुवै गाडीहरू चाहिँ मोरओभर कस्मेटिक पार्ट्सहरू हेर्नुहुन्छ भने 70% आसपासको पार्ट्सहरू चाहिँ एउटै नै छ यिनीहरूमा। त्यही कारणले गर्दा गाडी ओन गरिसक्नु भएपछि, कस्टमरले क्रेटा इभी लिइसक्नु भएपछि चाहिँ आफ्टर सेल्समा पार्ट्स अभाइलेबिलिटीको कुरामा चाहिँ एकदमै नै सजिलो हुनेवाला छ होइन। यसमा चाहिँ मेनली कस्टमरले अनावश्यक धेरै लामो टाइम कुर्नु परेन पार्ट्सको लागि र मूल्य पनि एक्सेसिभली बढी पैसा हाल्नु परेन पार्ट्सको लागि। त्यो आफ्टर सेल्सको लागि एकदम इम्पोर्टेन्ट चिज भयो। सँगसँगै लदाखीको लुक्स त तपाईँले यो भिडियोमा हेर्नै सक्नुहुन्छ, एकदमै अट्र्याक्टिभ डिजाइनमा एग्रेसिभ लुकमा क्रेटा इभी पाउनुहुन्छ। अब हजुर यता भेन्यूतर्फ आउनुभयो भने यो चाहिँ फ्रेसली भर्खरै रिसेन्टली लन्च भएको भेन्यूको नयाँ जेनेरेसन मोडल हो। यसमा तपाईँले अगाडिको फ्रन्ट ग्रिलदेखि लिएर व्हिल डिजाइनदेखि लिएर यसको size, side profile, rear profile, interior सबै नै चिज चाहिँ तपाईँले रिफ्रेस फ्रेस डिजाइनमा पाउन सक्नुहुन्छ। भेन्यूको मूल्य चाहिँ अहिले 48,96,000बाट सुरुवाती मूल्य छ भनेदेखि यसमा युज भएको इन्जिन चाहिँ दुई किसिमको छ। 1200 सिसीको पेट्रोल इन्जिन पनि हामीले 4 सिलिन्डरवाला इन्जिन 1.2को काप्पा इन्जिन युज गरिरहेको छौँ भनेदेखि 1.0को जिडिआई टर्बो इन्जिन पनि यसमा अटोमेटिक मोडलमा युज भएको छ। त्यसै गरी यो साइडमा चाहिँ हामीले क्रेटाको पेट्रोल भेरिएन्ट हेर्न सक्नुहुन्छ। यो पनि नेपालको लक्ष्मी मोटर कर्पोरेसनभित्रकै प्लान्टबाट तयार भएको गाडी हो। यसको सुरुवाती मूल्य 55,56,000देखि सुरु भएर 80,56,000सम्मको गाडीहरू हामीसँग छ। यसमा पनि तपाईँले म्यानुअल, अटोमेटिक आफ्नो चोइस अनुसारले गाडी रोज्न सक्नुहुन्छ। अब अहिले हाल चलिरहेको यो नाडा अटो सोमा जति पनि कस्टमर्सहरूले हुन्डाईको स्टलमा आउनुहुन्छ, उहाँहरूले चाहिँ एउटा अट्र्याक्टिभ डिस्काउन्ट्स, बेनिफिट्स लगायत थुप्रै एक्साइटिङ गिफ्ट्सहरू पनि हामीले कस्टमर्सहरूको लागि छुट्याएका छौँ। र जो कोही कस्टमर्सहरू नाडामा आउनुहुन्छ, हुन्डाईमा आउनुहुन्छ भने हुन्डाईले अहिले दिइरहेको म्याक्सिमम् जुन बेनिफिट्सहरू छ त्यसको लाभ उठाउन सक्नुहुन्छ।